एक दिन परमेश्वरले मलाई यो दर्शन देखाउनु भयो। प्रभु येशू ख्रीष्टको शरीरमा नि ज्योति दौड्नु, there was light. His whole body was full of light. एक दिन यो ज्योति चाहिँ नि अलिकति चिरेर निस्क्यो, शरीरलाई अलिकति चिरेर निस्क्यो। त्यो पर्वतमा, त्यो डाँडामा पत्रुस, याकूब अनि यूहन्नालाई उहाँले लिएर जानुभएको थियो। डल्लै पर्वत नै उज्यालो भयो। उहाँको शरीर चाहिँ सूर्य जस्तो चम्किन थाल्यो, हेर्नै नसक्ने भयो। त्यो ग्लोरीमा चेलाहरू निदाए। एकछिन बिउजेर हेरेको त यति उज्यालो, यति उज्यालो। मोसा अनि एलिया पनि उहाँसँगै उभिएको रहेछ। पत्रुसलाई के गरौँ गरौँ भयो। छाप्रोबासको चाड थियो त्यति बेला। It was the eighth day. छाप्रोबासको चाडको आठौँ दिन, लास्ट डे। पत्रुसलाई त्यति मात्रै बुद्धि आयो, प्रभु तीनवटा छाप्रो बनाऊ, एउटा तपाईँको लागि, एउटा मोसाको लागि, एउटा एलियाको लागि, लु प्रभु गरिहालौँ। त्यसलाई चाहिँ हामी ट्रान्सफिगरेसन भन्छौँ, रूप परिवर्तन भन्छौँ। यो सर्नलाई जित्ने नि अभिषेक। यो सनले गर्दै गरेको, संसारको टेक्नोलोजीले गर्दै गरेको, एआईले गर्दै गरेको, दुनियाँभरको टेक्नोलोजी छैन नि, यो टेक्नोलोजीलाई जित्ने अभिषेक चाहिँ बाइबलभित्र छ। There is a technology far greater than the technology of the world. खोज्ने हो हजुर? आज म शक्तिशाली कुरालाई प्रचार गर्दैछु है। यो अभिषेकलाई खोज्ने हो, यो महिमालाई खोज्ने हो। हजुर, बटुलिन दिनुहोस् त्यो अभिषेकलाई। प्रभु येशू महिमाले भरिनु भयो। मोसा 40 दिन 40 रात परमेश्वरको उपस्थितिमा के बसेको थियो? मोसाको शरीर के हुन आँट्यो? महिमाले ज्योतिर्मय भयो। महिमा मोसालाई इजरायलीले हेर्नु सकेन, इजरायलीले हेर्नु सकेन, मोसाले घुम्टो लाउनु पर्यो। प्रभु येशू ख्रीष्टलाई गेत्समनीमा साह्रो परेको चाहिँ के भइरहेको छ? प्रभु येशू ख्रीष्टलाई यति साह्रो पर्यो, यति साह्रो पर्यो, यति साह्रो पर्यो, उहाँको पसिना चाहिँ रगतमा परिणत भयो। अनि मैले सोच्दै थिएँ किन चाहिँ प्रभुलाई यति साह्रो साह्रो पर्यो भन्दै गर्दा परमेश्वरले मसँग बोल्नुभयो। प्रभुले भन्नुभयो, त्यो दिन, त्यो समय, त्यो क्षण मेरो शरीरको ज्योति चाहिँ फेरि रातो रगतमा परिणत हुँदै थियो। I was exchanging my glory for the sins of men. तिमीहरूको पापको लागि मैले मेरो महिमा साट्दै थिएँ। म एक्लो बनिँदै थिएँ, म हारेको बनिँदै थिएँ, म पापले भरेको बनिँदै थिएँ। The light of life was no longer in me. जीवनको ज्योति ममा थिएन। जसै त्यो ज्योति निभ्यो, मेरो बुवाबाट मैले आफूलाई टाढा भएको थाहा गरेँ। फर्स्ट टाइम मलाई पृथ्वीमा आफूलाई टुहुरा जस्तो लाग्यो। मेरो ज्योति अँध्यारो भएर गयो। I was no longer the same Jesus. त्यो चाहिँ मलाई साह्रो पर्यो। मेरो रगत सबै रातो भयो। I was a being of light. ज्योतिले भरिएको ईश्वर थिएँ म। तर तिमीहरूको पाप बोक्दै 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 परमेश्वरले हामी सबैजनाको अधर्म उहाँमा लाद्नु भयो। हामी सबैजनाको अधर्म उहाँमा थपियो। अपराधीहरूको गन्तीमा उहाँ आउन थाल्नुभयो। बोल्न सक्ने उहाँकोमा कुनै आवाज थिएन। उन कत्रन लगेको भेडा जस्तो उहाँ चुपचाप जानुभयो। उहाँले कुनै मुख खोल्नु भएन।
शरीर रगतले भरियो, रातो रगतले। Cut off from mankind. बाइबलले भन्छ मानव जातिको देशबाट म अलग भएको छु, जीवितहरूको देशबाट म अलग भएको छु। मेरो आफ्नै साथीहरूले मलाई चिन्न छोडे। त्यसकारण पत्रुसले भने, म यो मान्छेलाई चिन्दै चिन्दिनँ। Is not the same Jesus I know. मैले चिनेको यीशु होइन, हुँदै होइन। ऊ पापले भरिएको यीशु, अधर्मले भरिएको यीशु। तपाईँले मेरो पापलाई बोकेर लाँदै गर्दा यति साह्रो साह्रो पऱ्यो मलाई, साह्रो पऱ्यो। त्यो महिमा उहाँले बेच्नै पर्थ्यो, साट्नै पर्थ्यो त्यो महिमा, ताकि एक दिन त्यो महिमामा फेरि फर्केर तपाईँको जीवनमा आउन थालोस्। एक दिन त्यो महिमा फर्केर तपाईँको जीवनमा फेरि परमेश्वरले ल्याउन सकोस्। आदमले त्यही महिमालाई हराइ पठाएका थिए। व्यापारमा त्यस्तै हुन्छ, you exchange glory for glory. महिमालाई हामी महिमासँगै साट्छौँ। आदमले महिमा बेची पठाएका थिए, प्रभु येशू ख्रीष्टले आफ्नो भएमा भएको सर्वस्व महिमालाई फेरि दिनुभयो। अनि त्यो आदमले हराएको महिमालाई प्रभुले फेरि किन्नुभयो। ओ आफ्नो सपराया भए साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। जुन हातलाई रोटी दियो त्यही हातले ढुङ्गाले र पनि भन्न छोडेनौ, माफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई, र पनि भन्न छोडेनौ, माफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई। क्रुसमा प्रभु येशू ख्रीष्टले सर्वस्व दिनुभयो। He gave everything. यहाँसम्म कि उहाँ क्रुसमा झुन्डिँदै गर्दा उहाँको शरीरमा लाउने एक धार्ने लुगा पनि थिएन। याद छ तपाईँलाई? मैले धेरैपल्ट भनिसकेको छु। हामीले क्रुसमा जुन येशूलाई हिजो आज नक्सामा देख्छौँ, फोटोमा देख्छौँ, उहाँले उहाँको गुप्त अङ्ग ढाक्ने एउटा लुगा लगाइदिएको छ। तर रोमी साम्राज्यको पालोमा कैदीहरूलाई नाङ्गै बनाएर झुन्डाइन्थ्यो। प्रभु येशू ख्रीष्टको शरीरमा दुईटा कपडा थियो। यूहन्नामा तपाईँले पढ्नुभयो भने एउटा कपडा चाहिँ बाहिरी खास्टो, अर्को चाहिँ भित्री, जो चाहिँ एउटै लुगाले बनाएको हुन्थ्यो, सिलाएको कहीँ पनि हुन्थेन। बाहिरको चाहिँ उनीहरूले चार भाग गरे अनि चिट्ठा हाले। भित्रको चाहिँ च्यात्नु मिलेन, किनभने त्यसको सिलाइ थिएन। बाहिरको चाहिँ चार भाग गरे, सरी, भित्रको चाहिँ च्यात्नु मिल्थेन, अनि भित्रको लागि चाहिँ उनीहरूले चिट्ठा हाले।
प्रभु येशू ख्रीष्ट नाङ्गै झुन्डिनु भयो। उहाँको गुप्त अङ्ग ढाक्नुको लागि पनि हातहरू पनि क्रुसमा टाँगिएको थियो। एक्सपोज्ड, स्टार्क नेकेड, नाङ्गो, सारा पृथ्वीको अगाडि, सारा सृष्टिको अगाडि। कुन बाउ होला, कुन आमा होला, जुन बाउ अनि आमाले आफ्नो छोरा अनि छोरीको त्यो गति हेर्न सक्छ? एनिवान? संसारमा कुनै बाउ आमा छ? बाइबलले भन्छ बुवाले आफ्नो अनुहार लुकाइदिनु भयो, सकेन हेर्नु। त्यो दिन घामले भन्यो म पनि हेर्न सक्दिनँ। सूर्य अँध्यारोमा परिणत भयो। घामले अलिकति भए पनि कोसिस गर्यो, कतै उहाँको नग्नतालाई म लुकाइदिन सक्छु कि अरूले नहेरोस्। मान्छेहरू नाङ्गो भएर, नाङ्गो भएको यीशुलाई हेर्दैछ, गिल्ला गर्दैछ, खिसी गर्दैछ। अनि घामले भन्यो, no, he is my Lord, मेरो यीशु, म उज्यालो दिन छोडिदिन्छु। अनि घामले कोसिस गर्यो, आकाश अँध्यारो भयो। उहाँले भन्नुभयो तिर्खा लाग्यो मलाई। उनीहरूले यसो हेऱ्यो, स्पोन्ज रहेछ अनि सिरका रहेछ, भिनेगर रहेछ। त्यो स्पोन्ज र भिनेगर के को लागि थियो भने नि, रोमी साम्राज्यमा उनीहरूले धनी धनी मान्छेहरूले टोइलेट बसिसकेपछि, अहिले हामीले टिस्यु पेपरलाई युज गर्छौँ, त्यो टिस्यु पेपरको साटो उनीहरूले हो त्यो स्पोन्जलाई युज गर्थ्यो। धनी धनी मान्छेले आफ्नो टोइलेट गरिसकेर आफ्नो हातले धुँदैन थियो, उनीहरूको नोकरहरू हुन्थे। नोकरहरूले लट्ठीमा सिरका लगाएर, त्यो स्पोन्जमा सिरका लगाएर उनीहरूको मालिकको त्यो अङ्गहरूलाई धुने काम गर्थ्यो। तपाईँले पत्याउनुहुन्न भने गुगलमा तपाईँले जाइलो स्पोन्जियम भन्ने वर्डलाई हेर्न सक्नुहुन्छ। जाइलो स्पोन्जियम चाहिँ हो त्यताबाट आएको। त्यहाँबाट चाहिँ तपाईँको टिस्यु पेपरको हिस्ट्री तपाईँले भेटाउनुहुन्छ। टिस्यु पेपर कसरी बन्यो भनेर तपाईँले खोज्नु जानुहोस्, त्यहाँ भेटाउनुहुन्छ तपाईँले। He was humiliated beyond measure. त्यो मान्छेको त्यस्तो सफा गर्ने ठाउँ कुरोलाई त्यसमा सिरका लगाइकन उनीहरूले प्रभु येशू ख्रीष्टको मुखमा लगाइदिए। भन्नु मलाई तिर्खा लाग्यो। महिमा सस्तो छैन, महिमा सस्तो छैन। Glory is not cheap, glory is priceless. सस्तोमा नबेच्नुहोस् मेरो भाइ बहिनी दाजु दिदी, महिमालाई सस्तोमा नबेच्नुहोस्। वान नाइट स्ट्यान्डको लागि महिमालाई नबेच्नुहोस्। एउटा संसारको रिलेसनसिपको लागि महिमालाई नबेच्नुहोस्। कुनै मान्छेबाट फेभर पाउँछु भन्ने सानो आशामा महिमालाई नबेच्नुहोस्। महिमा महँगो छ, महिमा महँगो छ। महिमाको मूल्य कसैले पनि चुकाउन सकेन। शैतानले किन्ने कोसिस गरे, शैतानलाई थाहा थियो this glory is so powerful. यो महिमा यति साह्रो शक्तिशाली छ, मैले किन्नै पर्छ, किन्नै पर्छ, किन्नै पर्छ।
हजार कोसिस गर्यो शैतानले, प्रभुले बेच्नु भएन। क्रुससम्म लगै छड्यो शैतानले। क्रुसमा त सायद बेच्छ होला यसले, क्रुसमा त मलाई दिन्छ होला तोकेको दाम। प्रभुले भन्नु होइन, मैले महिमा कसैको लागि साँचेर राखेको छु। एउटा घटना मलाई याद आयो। एउटा घर, एउटा परिवार, बाउ चाहिँ एकदम मातिने, घरको जग्गा जमिन भएको सबै कुरा बाउले बेच्यो। यहाँसम्म कि रक्सी खानुको लागि उसले आमाको लुगाहरू पनि बेच्यो, नानीको लुगाहरू सबै बेच्यो, घर लथालिङ्ग भयो। अन्तमा आमाकोमा नि पेटीकोट मात्रै थियो। त्यो पनि बाउले खोसेर लगेर बेच्नु कोसिस गर्यो। He wanted to sell रक्सी खानलाई। आमालाई पैसा निकाल कि निकाल, निकाल कि निकाल। अनि अन्तमा त्यो पेटीकोट पनि खोसेर लग्यो। आमाले बोराले आफ्नो शरीर ढाक्यो। त्यति बेला त्यो नानीको किडनी फेल भयो। डक्टरले भन्यो यिनीहरूलाई बचाउनुको लागि पैसा चाहिन्छ। आमाले भन्यो कति? डक्टरले भन्यो 2-3 लाख चाहिन्छ। आमाले घरमा गएर कहिलेदेखि लुकाएर राखेको सुनको चुरा रहेछ। अनि त्यो आमाले सुनको चुरा हस्पिटलमा दियो, बेच्यो सुनको चुराले। अनि छोराको ट्रिटमेन्ट गर्यो। छोरा जाति भयो घरमा आएर आमालाई सोध्यो, आमा तपाईँले सुनको चुरा बाउले पहिले तपाईँलाई कुट्दाखेरि किन नदिनु भएको? आमाले भने मैले तेरो लागि बचाएर राखेको थिएँ, मैले मेरो शरीरको पेटीकोट बरु बेचिदिएँ, तर मैले तँलाई बचाउन चाहेँ। This is glory. यीशु प्रभु सर्व वस्त्र दिनुभयो तपाईँलाई बचाउनुको लागि, तपाईँलाई त्यो महिमाले भर्नुको लागि। Sons of God walk in that glory. बेच्नुहुने महिमालाई हजुर हरेक दिन परमेश्वर आउनुहुन्छ तपाईँको जीवनमा। मैले अस्ति फर्स्ट डेमा भन्दै थिएँ, नो अनोइन्टिङ एभर लिभ्स। यति बेला पनि परमेश्वरको अभिषेक तपाईँमाथि मन्डराइराखेको हुन्छ। परमेश्वरले भन्नुहुन्छ मेरो महिमा बस्ने ठाउँ खोज्दैछु। कहिले यो छोराले कहिले यो छोरीले भन्छ, प्रभु तपाईँको महिमाले मलाई भर्नुहोस्, म बस्छु अनि यसको जीवनमा मेरो महिमा लिएर आउँछु।
महिमा
तपाईँहरूको लागि प्रार्थना गर्नु मन पर्यो यस बेला। एउटा शक्तिशाली परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। शक्तिशाली उपस्थिति हाम्रो बिचमा ओर्लिआएको देख्दैछ। हल्ला नगर्नुहोस्, खतरा खुत्रुक नगर्नुहोस्। तपाईँले परमेश्वरलाई बिस्तारै भन्नुहोस्, प्रभु, यदि तिमी ख्रिस्ट येशूसँगै दुःख भोग्छौ भने उहाँसँगै तिमी महिमित पनि हुन्छौ। यो महिमाको लागि तपाईँ के तयार हुनुहुन्छ? Are you ready to receive this glory? यो महिमालाई ग्रहण गर्न तपाईँ तयार हुनुहुन्छ? यो अभिषेकलाई ग्रहण गर्न तपाईँ तयार हुनुहुन्छ? यो सामर्थ्यलाई ग्रहण गर्न तपाईँ तयार हुनुहुन्छ?